नमस्ते, welcome to my channel. अनि म चाहिँ आज आएको छु के के लिएर भन्दा पानीपुरी रहेको छ यहाँ, अनि यहाँ कोक रहेको छ, अनि यो पानीपुरीको झोल, अनि यो केमा, यहाँ चाउचाउ रामेन मासुसँग पकाएको। अनि अहिले चाहिँ जापानको 12 बज्न आँटेको छ। अनि रातिको 12 बजे को कसैलाई जाँगर छुट्छ त यसरी भिडियो बनाउन अनि खान? सो अनि सबैजनाले मेरो भिडियोलाई सपोर्ट गर्न नभुल्नु होला, लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला है त। अब म चाहिँ स्टार्ट गर्छु। यो चाहिँ चाउचाउ पनि छ यहाँ। मैले चाहिँ हात धोएर आइसकेको छु। हातले यस्तो खानु मन लागिसक्यो। खाएर अघाउनु, चाटेर मोटाउनु भन्ने भन्छ नेपाल, होइन? ल, सुरु गरौँ है त गाइस। मेरो चाहिँ यो भाँडा के अरे, यो ठुल्ठुलो भएर मैले यहाँ चेन्ज गरेको छु। Let's start. खाइ ल। सुरुमा पानीपुरी खानु पर्छ, पानीपुरी। खाइ ल, फर्स्ट बाइट। यस्तो मिठो। म त्यति बेला खाने नखाने मान्छे लास्ट पिरो, लास्ट पिरो भयो। मैले पानीपुरी बिसवटा राखेको थिएँ, किनभने चाउचाउ पनि छ। ए, चाउचाउ पनि भएकोले। कस्तो मिठो भएको। फेरि जलो पनि पिरो। हात चिप्लेको चिप्लेको।
कानमा त धुवा निस्क्यो। अगायो पानीपुरीले। राति राति उठेर। कस्तो चिप्लेको छ पुरा। सकिनँ। मिठो भयो पानीपुरी चौचौ, तर म अघाएँ, अहिले चाहिँ खान सक्दिनँ। So bye bye guys. त्यहाँ हेर्नु, मेरो भिडियो चाहिँ भइरहेको। केमा चाहिँ मिठो थियो पानीपुरीको, खाइसक्छु। पानीपुरी खाएको के काम आयो। Guys, bye bye. मेरो भिडियो कस्तो लाग्यो, लाइक, कमेन्ट, सब्सक्राइब गर्नु होला, सपोर्ट गर्नु होला मेरो च्यानललाई। सो म चाहिँ आज रातिको 12 बजे, 12 बजिरहेको छ अहिले। अनि टक्कसँगले के खाऊँ के खाऊँ भयो, अनि यसो पानीपुरी बनायो, बनाउँदै यसो भिडियो पनि गरिहालौँ न त भनेर मैले चाहिँ भिडियो पनि बनाएँ। 20वटा पानीपुरी अनि यो चाउचाउ चाहिँ खान सकिनँ। See you next video, see you next video, guys.